जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको पुष महिनाको कुम्भ राशिको राशिफल लिएर आएको छु। कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईको भाग्य र परिस्थितिले पुष महिनामा के कतिको साथ दिनेछ समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यो 78 सालको पुष महिना तपाईको राशिबाट कर्मक्षेत्रलाई के कस्तो प्रभाव पारिरहेको छ, व्यापार व्यवसायको क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत समेटिएको छ र कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहनेछ, यी कुराहरूलाई पनि हामीले समेटेका छौँ। दर्शकवृन्द, यस्तै दैनिक मासिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राशिफल प्रस्तुत गर्नु पूर्व यो पुष महिनामा तपाईँको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। कुम्भ राशिबाट विशेष सूर्य ग्रह 11औं भावमा रहनेछ। त्यस्तै मंगल ग्रह तपाईको राशिबाट 10औं भावमा रहनेछ। त्यस्तै बुध ग्रह 12 गतेसम्म तपाईको राशिबाट 11औं भावमा, त्यसपछि 12औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट 11औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 सालको पुष महिना ग्रह गोचर स्थिति कन्डिसन अनुसार तपाईका लागि के कस्तो बन्दैछ भन्ने कुरामा विशेष सूर्यको गोचर प्रभावले महिनालाई प्रभाव पारिरहेको हुन्छ। तपाईको राशिबाट सूर्यको गोचर प्रभाव एकादश भाव 11औं भावमा रहेर विशेष लाभ भन्ने फल प्रदान गर्ने अवस्था हुँदाखेरि तपाईको आय इन्कम पक्षलाई सकारात्मक बनाउन सक्ने समय रहेको छ। तपाईको आय इन्कम राम्रो हुनका लागि कार्य व्यवसायिक क्षेत्र राम्रो हुनु पर्यो। तपाईको व्यावसायिक कार्य दुवै क्षेत्र यो महिना सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ। यो हो कि तपाईको यो महिना केही सङ्घर्ष बढ्न सक्छ, जिम्मेवारीहरू केही वहन गर्नुपर्ने अलि बढी जिम्मेवारीहरू रहन सक्छ र पनि प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय हो। सङ्घर्षपछि सफलता भन्ने फल दिनेछ। त्यसैले गर्दा तपाईका लागि यो महिना कार्यक्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफ्ना काम कार्यको क्षेत्रमा तपाईका साथीभाइ, अग्रज व्यक्तित्व र विशेष सहकर्मीहरूबाट नै तपाईलाई विशेष साथ, सहयोग, सरसल्लाह, सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यसले गर्दा थोर बहुत तपाईले कार्यमा सहजपनको महसुस गर्न सक्ने पनि समय बन्नेछ। यो महिना तपाईको घरका ठूला सदस्य, पिता, दाजु आदिबाट प्राप्त भएको सरसल्लाह तपाईका लागि लाभदायी बन्नेछ। त्यसैले उहाँहरूको कुरालाई इन्कार गर्ने काम चाहिँ नगर्नुहोला। यो कुरामा विशेष ख्याल गर्नुहोला। दर्शकवृन्द, हाम्रो महिना राम्रो हुँदाहुँदै हामी भित्र रहेको थोरै हेलचेक्राइपनले गर्दाखेरि कहिलेकाहीँ खल्लो बनिदिन सक्छ। त्यो कुरामा चाहिँ तपाईँले विशेष आफू हेलचेक्राइ नगरिकन अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफैमा लगनशीलतापन बढाउनुहोस्, समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुहोस् अनि राम्रो बन्ने हो। यो महिना कार्यक्षेत्रमा केही पदोन्नति वा लाभ मिल्न सक्ने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। सरकारी नोकरी कार्यको क्षेत्रमा सफलता मिल्नेछ। यो महिना तपाईको प्राविधिक क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभ मिल्न सक्ने समय हो। उच्च मूल्याङ्कन हुन सक्ने, राजनीति क्षेत्रमा अगाडि बढ्न सक्ने, सामाजिक काम कार्यहरूलाई नेतृत्वलाई वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। कृषि पशुधनका क्षेत्रमा हुनेहरूका लागि यो महिना 12 गते पछिको समय चाहिँ सामान्य रहनेछ। त्योभन्दा अगाडि राम्रो, तर त्यसपछिको समय त्यति राम्रो नहुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। अन्य पक्ष तपाईँका लागि सकारात्मक छ। नयाँ जागिरका लागि कोसिस गर्दै हुनुहुन्छ भने नयाँ जागिरका लागि अवसरहरू प्राप्त गर्न सक्ने महिना बन्नेछ। अब व्यापार व्यवसायको क्षेत्रमा सूर्यको गोचरले विशेष प्रभाव पारिरहेको छ। नयाँ लगानीका लागि तपाईँलाई अवसर जुट्दैछन्, तर आफूले अवसरको सही पहिचान गरेर मात्र पैसा लगानी गर्नु तपाईँका लागि लाभदायक बन्नेछ। गरेको लगानीको क्षेत्रबाट तपाईँको आय इन्कम यो महिना सकारात्मक रहने हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईंका लागि व्यावसायिक क्षेत्रबाट पनि सकारात्मक नै देखिन्छ र सेयर मार्केटतिर पनि यो महिना तपाईंका लागि मध्यम मध्यम बन्न सक्छ, अपेक्षाकृत नबन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक दृष्टिले तपाईंका लागि यो पुष महिनामा आर्थिक आय इन्कम पक्ष तपाईंको काम कार्य र व्यावसायिक दुवै क्षेत्रबाट हुन सक्ने समय रहेको छ। विशेष लाभ प्राप्त गर्न सक्ने, केही पुराना तथा नयाँ कारोबारहरूलाई तपाईले विशेष टुङ्गोमा लगाउन सक्ने समय रहेको छ र आर्थिक तनावबाट मुक्त हुन सक्ने समय हो। तपाईंका लागि 12 गते पछिको समय गोचर स्थिति त्यति राम्रो नबन्न सक्छ, आर्थिक केही खर्च बढ्न सक्छ, त्यो कुरामा चाहिँ आफूले विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूको लागि यो पुष महिना के कस्तो रहनेछ भन्ने कुरामा चाहिँ विशेष तपाईको पढाइ पक्षमा हेर्दै गर्दा तपाईका लागि सुरुवाती समय राम्रो नै देखिन्छ र यो पुष महिनाको मध्य समयपछि उताको समय चाहिँ केही कमी कमजोरीहरू देखिन सक्छन् कि त्यति मन नजान सक्छ कि परीक्षा प्रतियोगितामा विशेष तयारीका लागि अगाडि जुट्नुपर्छ कि भन्ने कुरा हो। त्यो कुरामा थोरै आफूले पनि मेहनत ज्यादा बढाउनुहोस्, समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। परीक्षा प्रतियोगितामा प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने त्यसका लागि विशेष तयारी गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। र यो महिना अब स्वास्थ्य क्षेत्रमा हेर्दै गर्दा तपाईंका लागि विशेष स्वास्थ्य समस्या, स्किन एलर्जीहरू केही आउन सक्छ, त्यो कुरामा थोरै ध्यान दिनुहोला। अन्य पक्ष तपाईंका लागि ठुलो नकारात्मक असरहरू भने नहुन सक्छ। रगत सम्बन्धी समस्याहरू थिए भने सुधार हुन सक्ने समय हो भने यो महिना तपाईको सन्तानको स्वास्थ्यमा सामान्य असर देखिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ थोरै ध्यान पुर्याउनु पर्नेछ। खानपिन आहार विहारका कुरामा, सन्तानलाई कन्ट्रोल गरेर भन्ने कुरामा तपाईँले विशेष विचार पुर्याउनुहोला, गाइड गर्नुहोला। त्यो कुरामा गाइड गर्दा राम्रो नै बन्नेछ। र अब पारिवारिक सम्बन्धका कुरामा हेर्दै गर्दा तपाईलाई यो महिना घरका अग्रज व्यक्तित्वबाट साथ मिल्नेछ, पिताको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ। र अब पारिवारिक सम्बन्धलाई अझ सबै पक्षमा राम्रो बनाउनका लागि परिवारबीच भएको समस्याप्रति जागरुक बन्नुहोस्, समय दिएर बढ्ने कोसिस गर्नुहोस्, परिवारप्रति चासो दिनुहोस्, धेरै समय काम कार्यमा व्यस्त नरहनुहोस्, आफ्नो परिवारका लागि समय छुट्याएर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। कहिलेकाहीँ यस्तो हुन्छ, काम कार्यको तनावले परिवारप्रति ध्यान दिइँदैन, त्यो कुरा अन्य सदस्यहरूले ख्याल गरिरहेका हुन्छन्, त्यो कुरालाई पनि मनमुटाव आउन सक्छ, त्यो कुरामा सजग रहनुहोला। प्रेम र वैवाहिक जीवनका दृष्टिले तपाईका लागि यो महिना प्रेम जीवनमा 12 गतेसम्मको समय सकारात्मक नै रहेको छ, साथ सहयोग खुसीमा बन्न सक्ने समय हो। त्यसपछिको समय चाहिँ सामान्य उतार चढावको स्थिति देखा पर्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। वैवाहिक सम्बन्धका कुरामा यो हेर्दै गर्दा यो महिना सकारात्मक नै देखिन्छ। कार्य व्यवसायको क्षेत्रका लागि विशेष साथ सहयोग सरसल्लाह सुझाव दिन सक्ने समय रहेको छ र सम्बन्धमा एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय पनि रहेको छ। दूरी केही घट्न मद्दत पुग्नेछ, त्यसैले तपाईका लागि यो महिना सकारात्मक नै देखिन्छ। अब यात्राका दृष्टिले तपाईका लागि छोटो र लामो दूरीको केही यात्राहरूको सम्भावना रहेको महिना हो। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रो दिनहरू भन्दैछु। नराम्रो दिनहरू तपाईका लागि विशेष गरेर पुष महिनाको 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 29 गते र 30 गते रहेका छन्। यी दिनहरूमा कुनै महत्त्वपूर्णहरू निर्णय गर्न राम्रो हुँदैन, महत्त्वपूर्ण कार्यको सुरुवात गर्न राम्रो हुँदैन, महत्त्वपूर्ण व्यवसायको सुरुवात गर्न राम्रो हुँदैन। यी कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। र अब अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ भन्ने कुरामा हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गरिने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। र यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ निलो, शुभ दिशा पश्चिम रहेको छ। कुनै पनि शुभ कार्यको थालनी गर्दा, महत्त्वपूर्ण इन्टरभ्यू आदिमा जाँदै गर्दाखेरि, परीक्षा प्रतियोगितामा सामेल हुँदै हुँदाखेरि यी कुराहरूको ख्याल गरेर बढ्नुहोला। यो महिना राम्रो बनाउनका लागि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। बीचबीचमा समस्या हुँदा यो मन्त्रको जाप गर्नुहोस्। तपाईँको यो महिना राम्रो बित्नेछ। यो महिना शुभ रहोस्। म प्रस्तोता आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।